नमस्ते अनि स्वागत छ साथीहरू मेरो युट्युब च्यानलमा। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोला, यसका साथसाथै लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनु होला साथीहरू। आज म चाहिँ लस भेगास नेभाडा स्टेट युएसए मा रहेको बेलाजियो बिल्डिङको डाउन फ्लोरमा छु म चाहिँ हैन। यहाँ चाहिँ म तपाईहरुलाई यो सिन देखाउन गइरहेको छु हैन। यो सिन चाहिँ तपाईहरुको महिना महिनामा चाहिँ चेन्ज गर्छ यो हैन। एभ्री महिनामा चाहिँ यो डिफ्रेन्ट डिफ्रेन्ट सिनहरू बनिरहेको हुन्छ। यो सिन चाहिँ म तपाईहरुलाई सरसरी देखाउनेवाला छु हैन। यो सिन देखाउन चाहिँ म तपाईहरुलाई यहाँबाट सुरु गर्न चाहन्छु। यहाँ आर्टिफिसियल चरा बनाएको छ हैन। यो जुन देखिएको फुलहरू चाहिँ एकदमै ओरिजिनल फुलहरू, ओरिजिनल झारहरू हो हैन। यहाँ मान्छे धेरै भिड छन्। अब यो लस भेगास भनेर एउटा एमजिएम रिसोर्ट एन्ड क्यासिनो हो। अब क्यासिनोको लागि भए पनि मान्छेले यति धेरै आउने गर्छन् हैन। यो ठाउँ चाहिँ म तपाईँलाई सरसरी देखाउँदैछु हैन। यहाँ पनि मान्छे भेडा भेडै छन् यता हैन। यो रुख चाहिँ आर्टिफिसियल रुख हो हैन। माथि फुलहरू फुलेको बनाएको छ हैन। अनि यहाँतिर अब फुलहरू छन्, यो ओरिजिनल फुल, यो सक्कली फुलहरू हो हैन। मान्छे यता अलिक पातला छन्, यता चाहिँ मान्छे एकदमै भिडाभिड छन् हैन साथीहरू। सबैजना मान्छेहरू फोटो खिच्न चाहिँ एकदमै व्यस्त छन् हैन। फोटो खिच्न एकदमै व्यस्त छन्। यहाँ माथि एउटा चरा बनाएको छ, यहाँ माथि बटरफ्लाईहरू देखाएको छ हैन। यो सबै आर्टिफिसियल बटरफ्लाईहरू। यहाँ तल भुइँमा रहेको फुल बिरुवाहरू, यो झारहरू चाहिँ एकदमै सक्कली हो हैन। यहाँ पनि एकदम सक्कली फुलहरू छन्। यो चाहिँ सक्कली हो कि नक्कली हो? अब यो चाहिँ नक्कली नै हुनुपर्छ सायद हैन। यो त सक्कली त होइन, यो नक्कली नै होला सायद। त्यसको पात चाहिँ यहाँ छ भनेपछि यो नक्कली रहेछ हैन। यो फुलहरू चाहिँ सक्कली नै हो। यहाँ चरा एउटा बनाएर चाहिँ चरा झुन्डाएको रहेछ हैन। यहाँ पानी चाहिँ पहिला चाहिँ यहाँ माछाहरू पनि थियो, अहिले माछाहरू खासै छैन रहेछ यहाँ हैन। यहाँ माथि पनि एकदमै मौरी बनाएर चाहिँ राखेको रहेछ हैन, हनीबी। मान्छे भिडभिडै छ। अब दिउँसो भन्दा पनि राति चाहिँ एकदमै भिड हुन्छ। यहाँ चाहिँ फोटो खिचिरहेको छ दुईजना बहिनीहरू। यहाँबाट म छिर्न खोजिरहेको छु। माथि चाहिँ यस्तो खालको छ नि यो चाहिँ माथि छाना हो, एकदम आकाश देख्ने खालको छाना हैन। सबैजना व्यस्त छ, म यताबाट चाहिँ लाग्नु पऱ्यो हैन। मसिनो बच्चाहरू पनि लिएर आएछन् हैन नानीहरू। आज सन्डे पनि हो, अब स्कुल पनि छुट्टी हुन्छन् हैन, त्यस कारणले गर्दा। तर यहाँ घुम्नेहरू चाहिँ अब लोकल भन्दा पनि एकदमै अब भिजिटरहरू चाहिँ बढी हुन्छन् हैन, अरू अरू स्टेटबाट आएका हुन्छन्। अनि दुईजना बच्चाहरू फोटो खिचिरहेको छन् आमा यता। एक्सक्युज मी, म चाहिँ यताको सिनहरू देखाउन गइरहेको छु। यहाँ पानीको झर्ना सानो बनाएको छ, यहाँ चरा छ, अनि यहाँ पर यो भित्र चाहिँ मान्छे बस्ने र चेयर टेबल पनि राखेको रहेछ हैन। यो सबै अब फुलहरूको बगैँचाहरू बनाएको एकदम ओरिजिनल हो। यहाँ माथि चाहिँ के भन्छ हौ, गौँथलीको गुँड जस्तो देखियो। गौँथलीको गुँड चाहिँ यस्तै हुन्थ्यो माथि हैन, गौँथलीको गुँड जस्तो देखियो। मान्छे त भिडै भिडै छन्, यतिको चाहिँ भिडै हो नि हैन। यहाँ माथि हनीबीहरू छन्। यो चाहिँ गुफा जस्तो बनाएको रहेछ हैन। अनि यहाँ पनि सानोतिनो खालको झर्ना जस्तो बनाएको रहेछ। यो झर्ना एकदम रमाइलो देखियो। यो माथि यो फुलहरू चाहिँ आर्टिफिसियलै हो हैन। चराले चाहिँ रस चुसिरहेको चाहिँ बनाएको रहेछ, यो आर्टिफिसियलै हो। यहाँ पर चाहिँ पिक्चर पनि देखिने रहेछ पारी भित्तामा हैन, टिभी जस्तो देखिरहेछ। चराहरू पुतलीहरू चाहिँ उडेको देखाइरहेछ हैन यो चरा भित्तामा चाहिँ। अहिले चाहिँ यहाँ माछाहरू खासै छैन रहेछ। पहिला चाहिँ माछाहरू पनि धेरै हालेको थियो, एकदमै रङ्गी चङ्गी माछाहरू हैन, सुन कलरको माछाहरू चाहिँ धेरै थिए हैन, अहिले छैन रहेछ। अब म चाहिँ यहाँबाट बाहिर निस्कँदैछु हैन, बाहिर जाँदैछु। यो त मैले हेरिसकेँ, यो पनि अब आर्टिफिसियल नै हो हैन। यो चरा, यहाँ फुलहरू चाहिँ आर्टिफिसियल चरा। बाजे बुढी पनि अब घुम्न आउनु भएको छ।
सबै अब नानीहरू लिएर घुम्न डुल्न आइरहेछन्। अब ल त साथीहरू, अब म चाहिँ योबाट बाहिरी, अब म तपाईँहरू चाहिँ बाहिरका सिनहरू देखाउन गइरहेको छु। यहाँ चाहिँ अलिकति मान्छे भिड भएर चाहिँ अगाडि बढ्न अलिक गाह्रो भयो, अब यसको पछि पछि लाग्नु पऱ्यो म चाहिँ। ल त साथीहरू, त्यो सिनबाट चाहिँ म बाहिर निस्किसकेँ, अब म बाहिर जाँदैछु। यो सबै बिल्डिङभित्र हो होइन। यहाँ पनि यो किसिमको चाहिँ अब डेकोरेसन बनाएको रहेछ, अब सक्कली फुलहरू भयो होइन। अझै पनि मान्छे एकदम धेरै आउँदैछन् यहाँ होइन। अब कतिपय यहाँ बुकिङ गर्न आइरहेका छन्, कसैले होटल अब रिजर्भ गर्न आएको हुन्छन्, कतिपय प्रायः जस्तो खालि होटल रेस्टुरेन्ट बस्न आएको हुन्छन्। अब टाढा टाढाका मान्छेहरू आएका हुन्छन् होइन। अब हामी चाहिँ यहाँको लोकल हो, हामी त अब यसो टाइम पाउँदा घुम्न आउने अथवा खासै पनि आइँदैन, यसो टाइम पाउँदा कहिलेकाहीँ आइन्छ होइन। त्यहाँदेखि पाहुना पातहरू आउँदा कोही बेला घुमाउन ल्याइन्छ। यहाँ पर चाहिँ क्यासिनोहरू छन्, म तपाईँहरूलाई क्यासिनोहरू पनि देखाउनु वाला छु। हामी चाहिँ खासै क्यासिनो खेल्दैन, प्रायः जस्तो नेपालीहरू क्यासिनो खेल्छन्। कतिपयहरू एकदमै अब क्यासिनो खेलेर पैसा हारेर अब होमलेस हुनेहरू पनि धेरै छन् उदाहरणहरू होइन। तर यो खेल्नु राम्रो होइन। कहिलेकाहीँ इन्जोयको लागि 100-150 अब 20-30 रुपियाँ खेल्दा त भइहाल्छ। अब त्यति खेल्दा त अब ठिकै छ होइन। कहिले म पनि $15-20 समथिङ जस्तो खेल्छु, तर म धेरै पैसा चाहिँ हान्दिनँ होइन। $15-20 50-60 हारेपछि त म उठेर हिँड्ने काम गरिहाल्छु होइन। यो खेल्न चाहिँ एकदम राम्रो होइन। यसमा लत बसिसकेपछि एकदमै मान्छेले पैसा धेरै हार्छन्, पैसा हारेको थाहै हुँदैन। अनि यहाँ चाहिँ ड्रिङ्कहरू एकदमै फ्री हुन्छ। अब ड्रिङ्क खाएपछि मान्छे मात्छन्, मान्छे मातेपछि एकदमै अब पैसा हार्ने कुरो भइहाल्यो होइन। अब रक्सी खाएपछि त्यही हो, एकदमै अब मान्छेलाई जोस जाँगर बढ्छ अनि पैसा हारेको थाहै हुँदैन। सबै ड्रिङ्कहरू अब विभिन्न किसिमको ब्रान्डको ड्रिङ्कहरू चाहिँ एकदमै फ्री दिन्छ, त्यसले गर्दा चाहिँ मान्छे मात्छन्, खेल्छन्, पैसा हारेको थाहै हुँदैन एकदमै। अझै यहाँबाट चाहिँ म अझै पनि बाहिर जाने चाहिँ प्रयास गरिरहेको छु होइन। यहाँबाट म बाहिर निस्कँदैछु। मान्छे एकदमै भिडभिड छ बाहिर पनि मान्छे। यहाँ चाहिँ 24 आवर तपाईँको मान्छे यस्तै भिडभिड हुन्छ, चाहे गर्मी चाहे जाडो महिना होइन, मान्छे एकदमै भिडभाड हुन्छन् यहाँ चाहिँ एकदमै। यहाँबाट चाहिँ बाहिर जानुपर्छ होइन। यहाँ चाहिँ घुम्ने ढोका छ होइन, घुम्ने ढोकामा चाहिँ म बाहिर जाँदैछु। बाहिर पनि मान्छे एकदमै लस्कार छन् होइन। अब यहाँ ट्याक्सीहरू छन्, ट्याक्सीमा मान्छे अब भिजिटरहरू ट्याक्सीमा आउँछन्। यहाँ ट्याक्सी ड्राइभरहरूले पनि एकदमै धेरै पैसा कमाउँछन् होइन।
Let me know when you want me to throw in a lap. Oh, it's the Illuminati. When we go to the Aria.
यहाँतिर पनि हल्का डेकोरेसन चाहिँ गरिएको छ होइन। यो दुबो जस्तो देखिने चाहिँ यो आर्टिफिसियल हो होइन, यो सक्कली चाहिँ होइन, नक्कली हो। अब यो अघिको सिनतिर चाहिँ मान्छेहरू धेरै आउँदैछन् यहाँ होइन। यहाँबाट चाहिँ छिरेर जानुपर्ने, अब आउने जाने बाटो एउटै छ। यहाँ तल चाहिँ अब ट्याक्सी कुद्ने बाटो छ होइन। यहाँ चाहिँ एकदमै राम्रो खालको सिन बनाएको रहेछ होइन, एकदमै रमाइलो देख्ने खालको सिनहरू बनाएको रहेछ। यहाँ चाहिँ मान्छे बाहिर एकदमै धेरै छन् मान्छेहरू होइन। आज दिउँसो चाहिँ अलिकति गर्मी हुन्छ, अब गर्मी भएको कारणले गर्दा चाहिँ अब मान्छेहरू त्यति देखिँदैन यहाँ। राति भने तपाईँको यहाँ चाहिँ एकदमै यो जुन पानी उफ्रेको हेर्न चाहिँ मान्छे यति भिड हुन्छन् यहाँ, यति लाइन हुन्छ यहाँ। कोही बेला चाहिँ एकदम अगाडिबाट हेर्न पाइँदैन, एकदमै उभिएर पछाडि तन्केर पनि हेर्नुपर्ने हुन्छ। यो माथि देखेको चाहिँ प्यारिस बिल्डिङ हो, एकदम अग्लो छ। राति यो बिल्डिङहरू सबै बल्छन्, यो दिउँसो भएर चाहिँ बलेको देखिँदैन होइन। राति चाहिँ एकदमै झलल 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 यो बिल्डिङहरू पुरै बल्छन् र राति घुम्न त एकदमै रमाइलो हुन्छ होइन। दिउँसो भएर मान्छे राति चाहिँ एकदमै मान्छे बढी हुन्छ यहाँ चाहिँ।